हेलो हेलो, नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि के छ, सन्चै हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ होला पक्कै पनि र आरामै हुनुहुन्छ पक्कै पनि भन्ने आशा पनि गरेको छु। ल साथीहरू, म पनि निकै आरामै छु भन्दा हुन्छ। स्वागत छ भन, नमस्कार, नमस्कार गर।
नमस्कार।
अनि अरू के भन्छौ? अरू के भन्छौ? आज नयाँ ब्लग बनाउँदैछु भन न। आज चाहिँ हाम्रो घर जाने प्रोग्राम छ है सानो। आज हामी घर जाने हो। हो, आज हाम्रो कार्यक्रम के छ भन्दा चाहिँ घर जाने हो। सो मम्मी र बहिनीले चाहिँ तयार गर्दै हुनुहुन्छ र आज चाहिँ हामी नयाँ भ्लगको साथमा छौँ। साथीहरू, मेरो भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहेँ। ल ल साथीहरू, अब चाहिँ केही समयपछि रेडी हुनुपर्छ। अहिलेलाई चाहिँ देख्न सक्नुहुन्छ मेरो मम्मी र बहिनीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ साथीहरू।
यो त सानै भयो।
धेरै भयो कि धेरै? यो पानी हो र बुर्की खाएर यस्तो पानी पोखेर मेरो बुवाले सानोलाई जम्मै फुट्यो। फुटी जम्मै पोखेर गयो। अनि हेर न, छेमाले पापा बनाइछिन्, बिपु छेमाले पापा बनाइछिन्।
मैले पापा बनाएको।
बहिनीले चाहिँ पाउर बनाउँदैछन्। अब सानो र म चाहिँ तक्रिन पर्यो। आज घर जानु छ। मौसम चाहिँ अब त्यस्तै त्यस्तै छ, एकदमै कुहिरो लागेको छ। नानी आऊ, चाची लगाउन आऊ। छिटो पापा खाइ खाइ गरेर ल्याउ न मलाई थोरै खान्छु लु। ए आफूले खाएको दिने यताको दिने होइन र मलाई। हजुर होला नि, किन होला नि, के भन्न र, के ल्याउने हो र? म फोन गर्छु। बुक कुच्दैनन् नि। अब सानो मैले मुख धुने हो, ब्रुस गरेँ कि नै गरेँ। अब चाहिँ रेडी हुने, बाबासँग बाइकमा जाने हो कि होइन? हो पापा के अरे कान्छाले के गर्ने? टुटी जाने हो। अनि के चाची लगाउँछौ त? के चाची अरे? ल साथीहरू, म चाहिँ अब रेडी हुन लागेको छु। म चाहिँ घर जान लागेको छु साथीहरू भन न। म चाहिँ अब रेडी हुन्छु भन।
के गरे? तिम्रो बाबा हुन्न।
आऊ, घर जाने कि नै? केमा हो? घर हात त घर जाने होइन आज त?
जाने कि नै भन। जाम जाम, बाइकमा जाने हो।
नानीको लुगा काटेर लिएर राख्नु।
नानीको उस
त्यति हो।
टी सर्ट कुन होला अरे? त्यसको टी सर्ट मैले झिकेर बाहिर राखेको थिएँ होला। भयो, यति हो। ल साथीहरू, हामी रेडी भइयो घर जानको लागि। म मेरो चुन्नी थियो नि त्यो उसको के पर्न थियो र त। ल हिँड कालु। मैले त लगिनँ पुरुष त। ल हिँड।
चार्जर सार्जर
अँ, राखेको। त्यो दुईवटा झोला कसरी बोकेर लैजाने?
झारको झोल थिएन र? झारको झोल।
दबाई लगाएँ काटेर अलिकति के अरे भ्याइएको त्यहीँ छ, त्यो फालिदिनु ल खोस् त।
पानी खाने होइन नानी?
अँ।
टोपी लगाइदिने होइन? टोपी लगाऊ न, टोपी कता गयो?
छैन टोपी भन न। फुल लैजान आम्बो। ल हिँड सानो।
छोड्न जान्छु मेरो छोरीलाई। ल जाऊँ।
ल बाबा नमस्ते।
ल नमस्ते ल।
ल बुवालाई नमस्ते गर ल।
नमस्ते।
बाई बाई भन। पर्सि आउँछु है भन।
मसित बस्छु भने फेरि बसिनँ बस्छु र हो मम्मीले जान्थ्यो म जा मसित हो भयो मसित बस्छु।
पर्सि आउँछु भन तिजमा। अब फेरि एक महिनापछि म आउँछु माउ ल भन न। अनि एक महिनापछि।
ल ल जा ल।
ल हुन्छ बाबा गइयो, पछि फोन गर्छु। Bye bye. By.
शान्ति एकदम शान्ति जाए हामी त गइयो।
ल सानो यहीँ बस म घर जान्छु। ल ल ल ल जान्छु मेरो छोरो जान्छु ल। ल ल आऊ।
मैले जान्छु मम्मी छैन छोरा।
गइयो भन न। गइयो है छेमा, सुन त छेमा भन। पर्सि आउँछु भन। एक महिनापछि म आइहाल्छु भन। अझै।
म तिजमा आउँछु छेमा भन।
अँ तिजमा आउँछु। ल झोला पनि चटक्कै बोकियो छ साथीहरू। ओहो त्यस्तै बोक्ने हो र।
दुईवटा झोला भयो।
त्यो झोला माथि नानीलाई बसाल्नु र।
तिमीलाई जहाँ गएर भए नि थम्म बसेर खान पा भयो नि त। हो गयौ। ए खोइ हात देखाऊ। ल साथीहरू, देखिसक्नु भएको छ, हामी चाहिँ अब यसरी हिँडिराख्नु परेको छ, किनभने नानीको बाबा चाहिँ लिन त आउनुभएको थियो, तर पानी आएर फेरि बाटो एकदमै अप्ठ्यारो। यता हेर्न सक्नुहुन्छ झोला, अनि फेरि यहाँ भइहालिन् पुकु। सो बाटो अप्ठ्यारो छ भने चाहिँ हामी चाहिँ गाडीमा जाने भनेर निर्णय गरियो। अनि यहाँ चाहिँ पुकु पसलमा गएर यति दुःख दिएनन्, यति दुःख दिएनन्, भएभरको मिठाई रे, अनि ललिपप भन्छन्, चक्लेट भन्छन्, सबै थोक खान्छु भनेर कति दुःख दिएकी थिइन्। ल ल, हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मलाई उचाल्नुहोस् भनेर कस्तो छ। हिँड हिँड सानो, गाडी आयो नि उहाँ माथि, उहाँ माथि गाडी आयो। ल देख्न सक्नुहुन्छ, बाटो चाहिँ एकदमै चिसो छ, पानी आएर। यहाँ पानीमा कुच्दैन, उता हिँड। ल उहाँसम्म हो कि ल, धेरै हिँड्नै पर्दैन। मम्मीलाई झोला बोकेर कति दुःख भएको छ, अनि तिमी चाहिँ उचाल्न भन्ने, यहाँ त मेरो झोला बोक्छौ तिमीले, यो झोला बुया गरिदिन्छौ हँ? ल हेर गाडी आयो, ल हेर, ल परेन पर। ल अब गाडीमा चढेर जाने, बाबा नेता पुगिसक्नु भयो रे होइन। ल देख्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ उँधो बाटो हो, तर गाडी चाहिँ माथिबाट आएको छ, बाटो पहिरो झऱ्यो रे। सो गाडी चाहिँ माथिबाट आएको छ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ थर्डको जिपमा जाने हो साथीहरू। हौ त्यो गाडी तेरो सानो गाडी चाहिँ प्याक छ जस्तो छ, कसरी जाने हामी चाहिँ होइन? देख्यौ कति गयौँ, त्यो होइन नाइ, हामी अर्को गाडीमा जाने, उहाँ आइदिछ उयो। ओ हाम्रो गाडी चाहिँ। ल साथीहरू, यस्तै छ बाटो चाहिँ अप्ठ्यारो। ओहो, कहाँ हो हामी बस्ने त? ल गाउ गीत फेरि अलि चिच्याएर गाइदेऊ न। सिरैमा सिन्दुर आहा भन न। अनि अरू के हो? हँ? नानी भन न। देख्यौ, सानो नानी देख्यौ? ओ, तिमीसँग कुरा गर्छु नि गरे। तिम्रो माउला यहाँ कुवा पारी डाँडामा आऊ त, कुवा माउला। हेर त कति कुहिरो लागेको देखियो आकाशमा, ए बादल देखिन्छ बाँकी। उहाँ कुना बाजे आउन हौ, उहाँ लौरो टेकेर।
सुनिल कता गयो? माल जाने घर जाने हौ?
बाजे आउनु हौ, हामी त्यो डाँडै डाँडा आएको, यताबाट यता यता घुमेर यता आइयो।
घर जाने हौ? बुढी। यहीँ बस, भोलि जाउँला। भन्न र।
यहाँदेखि चाहिँ तराई पनि देखेको छ। आकाशमा चाहिँ बादल देखेको छ सानो।
पोटका फुकाउने आउनुभएको छ, छिटो आउनुहोस्। जहाँ अब खान्की पाएपछि जहाँ लौरो पनि चाहिने, सुइकाइदिनु म।
खाना पाएपछि तगडा भइन्छ अन्त लौरो किन चाहियो र?
रासन पाएपछि लौरो जब सुइकाइयो।
सानो।
यो एउटा भनेको होइन र? यति एउटा।
ल साथीहरू, हामी चाहिँ लगभग घर आइपुग्न थालेका छौँ। यहाँनिर चाहिँ गाडीले रोकेको छ, मान्छे झर्ने हुनुहुन्छ। अघि चाहिँ एकदमै प्याक थियो गाडी चाहिँ, हामी पछाडिको सिटमा थियौँ। अहिले चाहिँ मान्छे झर्दै गर्दा चाहिँ हामी चाहिँ अगाडिको सिटमा बस्न पाएका छौँ साथीहरू। अनि फेरि तलदेखि चाहिँ हिँड्दै जानुपर्ने छ। सो अहिले चाहिँ गाडी रोकेको छ साथीहरू। यहाँनिर पुखु चाहिँ एकदमै झरेर दुःख दिएको, एकदमै गाडी प्याक थियो अहिले चाहिँ। अहिले चाहिँ खाली खाली छ, लगभग हामी मात्र छौँ गाडीमा। अहिले चाहिँ सबैजना झरिसक्नु भएको छ। पुखु चलेर।
हजुरको ए अँ, अहिले जुत्ता चप्पल के थियो? अहिले बिर्सिहाल्यो त, यो त जान्छ।
फाइनल्ली साथीहरू, हामी चाहिँ घर अझै पुगेको त छैनौँ, तर लगभग पुगिसक्यौँ भनेर भन्दा भयो होइन। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ यहाँनिर चाहिँ। फेरि हाम्रो घर चाहिँ ऊ पारी तलको, अनि गाडी चाहिँ यहाँनिर एकदमै बाटो अप्ठ्यारो। हाम्रोतिर चाहिँ बाटो पनि चिप्लो हुने भएकाले पानी पनि दिउँसो एकदमै परिरहेको थियो। सो साथीहरू, यहाँसम्म चाहिँ गाडी आयो, यहाँदेखि चाहिँ हामी हिँड्नुपर्छ। र नानीको बाबा चाहिँ उहाँ पोहोरी लिन आउँदै हुनुहुन्छ अरे, बाइक चाहिँ जान्छ। सो हामी बाइकमा जाने हो यहाँ परदेखि चाहिँ, होइन सानो? खुसी लाग्छ माउलाई माइत भनेपछि, तर के गर्नु त, अलिअलि दुःख त पाउनै पर्यो यो बर्खामा। सानोको बाबा चाहिँ उहाँ आउनु छ हामीलाई लिन। ओके साथीहरू, साह्रै ढौ भयो। Thank you for watching, bye bye.